नमस्कार, म अर्जुन गेवाली। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आगामी जनवरीमा भारतको भ्रमण गर्ने कुरा सार्वजनिक भएको छ। रुसी राष्ट्रपति पुटिनको भ्रमण त्यति बेला भारत भ्रमण हुँदैछ जति बेला अमेरिकामा राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सत्ता ग्रहण गर्दैछन् र सत्ता ग्रहण गर्नुभन्दा पहिला नै अमेरिकी राष्ट्रपति ट्रम्पले केही सङ्केतहरू उनले देखाइसकेका छन्। जस्तो उनले एउटा घोषणा गरे, जुन जुन राष्ट्रहरू ब्रिक्समा सामेल छन् ती राष्ट्रहरूलाई अमेरिकाले 100% आफ्ना सामानहरूमा कर लगाउनेछ। त्यसकारण ब्रिक्समा जो जो राष्ट्रहरू सामेल छन् उनीहरू अलग हुन उनले सत्ता नसम्हाल्दै आह्वान गरे। यसै सन्दर्भमा नवनिर्वाचित अमेरिकी राष्ट्रपति ट्रम्पले सत्ता सम्हाल्नु र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भारतको भ्रमण गर्नु करिब करिब एउटै एउटै समयको प्रारम्भमा पर्दछ। भारत संसारको सबैभन्दा ठुलो जनसङ्ख्या भएको र बजार भएको मुलुक हो। तथापि गरिबीको रेखामुनि भारतको धेरै ठुलो जनसङ्ख्या रहेको हुनाले क्रय शक्तिको हिसाब किताबमा भारत अन्य राष्ट्रहरूभन्दा कमजोर रहे पनि जनसङ्ख्याको हिसाब किताबले बजार अहिलेको वैश्विक युगमा भारत संसारको आँखामा पर्नु अस्वाभाविक होइन र अर्थतन्त्रको रूपमा भारत पाँचौँ ठुलो राष्ट्र हो र भारत ब्रिक्स सदस्यमध्येको एउटा प्रमुख राष्ट्र पनि हो। चीन, भारत, रुस र ब्राजिल यी प्रमुख राष्ट्रहरू मानिन्छन् र सुरुमा प्रारम्भमा यी चार प्रमुख राष्ट्रहरूको ऐक्यबद्धतामा निर्माण भएको ब्रिक्स अहिले विस्तार भएर ब्रिक्समा 36 राष्ट्रहरू सामेल भइसकेका छन् भने अन्य राष्ट्रहरूले आवेदन दिएका छन्। पछिल्लो चरणमा रुसको काजानमा भएको ब्रिक्स सम्मेलनले संसार बहुध्रुवतर्फ गएको र अमेरिकाको एक ध्रुवीय विश्वको वर्चस्व समाप्त भएको घोषणा गरेसँगै पहिलो प्रहार ट्रम्पले ब्रिक्समाथि गर्ने घोषणा उनले गरे र यो घोषणासँगै पुटिनले ट्रम्पको सत्ता आगमन पछिको पहिलो भ्रमण भारतबाट प्रारम्भ गरेका छन्। यसलाई हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ र भारत दुईटा कोणमा छ। एकातर्फ भारत पश्चिमाहरूसँग छ दक्षिण एसियाको हकमा भने अर्कोतर्फ भारत ब्रिक्ससहित रुसी ध्रुव र रुसी कित्तामा उभिएको छ। जस्तो चीनलाई नियन्त्रण गर्ने नाममा र भारतमा रहेको एन्टी चाइनिज फोबिया र एन्टी पाकिस्तानी फोबियाको कारण भारत दक्षिण एसियामा पश्चिमाहरूसँग काहीँ न काहीँ जोडिएको देखिन्छ। त्यसको परिणाम अहिले एसियाको हकमा विशेष गरेर हामीले सार्क राष्ट्रहरू अर्थात् बिमस्टेक राष्ट्रहरूको हकमा हेर्ने हो भने भारत एक्लिँदै गएको छ। भारत एक्लिँदै गएको छ। जस्तो पाकिस्तान त अब 1947को स्वतन्त्रताको प्रारम्भदेखि नै पाकिस्तान र हिन्दुस्तान जब दुईटा राष्ट्रहरू निर्माण भए त्यो एउटा शत्रु राष्ट्रको रूपमा थियो। त्यसले पाकिस्तानसँग भारतको कन्फ्रन्टेसन अहिलेको होइन, स्वतन्त्रता कालको प्रारम्भदेखिकै हो। अब यो ब्रिटिसहरूले भारत छोडेर जाँदा जसरी प्यालेस्टाइन नि भूमिमा उनीहरूले यहुदीहरूलाई स्थापित गर्ने एउटा प्रारम्भिक उनीहरूले व्यवस्था अपनाए, त्यसै गर्दै उनीहरूले भारतलाई पनि विभाजन गरे, हिन्दुस्तान र पाकिस्तान निर्माण गरे र पछि इन्दिरा गान्धीको समयकालमा जो पूर्वी पाकिस्तान विभाजन भयो बङ्गाली भाषाका आधारमा अहिले बङ्गलादेश निर्माण भयो। यति बेला बङ्गलादेश पनि भारतको नियन्त्रण रेखाभन्दा बाहिर गएको छ। जस्तो शेख हसिना वाजेदको बहिर्गमनसँगै बङ्गलादेश पनि भारतको हातबाट फुत्किएको छ। मालदिप्स पनि भारतबाट अलग भएको छ र एमसीसी विरुद्ध र एमसीसीको पक्षमा नउभिएपछि श्रीलङ्कामा एउटा केमालवादी विद्रोह खडा गरेर महेन्द्र राजापाक्सेलाई विस्थापन गरियो र महेन्द्र राजापाक्सेलाई विस्थापन गरिएपछि इन्डो अमेरिकी क्याम्पको आफ्नो अनुकूल सत्ता जो श्रीलङ्कामा निर्माण गरिएको थियो, पछिल्लो चरणमा श्रीलङ्कामा वामपन्थीहरूले सत्ता कब्जा गरेका छन्। तल्लो सदन र माथि राष्ट्रपति निर्वाचनमा पनि वामपन्थी नै निर्वाचित भएका छन् र सदनमा पनि वामपन्थी नै निर्वाचित भएपछि श्रीलङ्काबाट पनि करिब करिब जो श्रीलङ्कामा महेन्द्र राजापाक्सेलाई विस्थापित गरिसकेपछि आफ्नो अनुकूल सत्ता हुन्छ भन्ने इन्डियन र अमेरिकनहरूको चाहना थियो, त्यो कुरामा पनि धक्का लागेको छ। भुटान एउटा अलिअलि भारतको केही वर्चस्व भए पनि भुटानले विकल्प खोजिरहेको छ भने नेपालमा पनि अब यहाँ विशेष गरेर एउटा खेमाले अब हिजोको गतिविधि, हिजोका यिनीहरूका चरित्र हेर्दा भारतसँग यिनीहरू अति निकट देखिए पनि अहिलेको सत्ता पनि भारतको अनुकूल सत्ता चाहिँ होइन, भारतको प्रतिकूल सत्ता नै हो। सायद त्यही प्रतिकूलतालाई हेरेर होला प्रधानमन्त्री केपी ओलीलाई भारतको अहिलेको सत्ताधारीहरूले निमन्त्रणा नदिएको कुरा। त्यसैले यो एसियाबाट भारत किन अलग्गिँदै गएको छ भने भारतको एउटा मनोविज्ञान के छ भने उनीहरूको ब्रिटिसकालीन मनोविज्ञान छ र भारत स्वतन्त्रता पछिको जो नेहरू डक्ट्राइन, जो नेहरू फरवर्ड पोलिसी हो, त्यो पोलिसीभन्दा बाहिर भारत निस्कन नसक्नुको परिणाम बिमस्टेक र सार्क राष्ट्रहरूबाट पनि भारत एक्लिँदै गएको अवस्था हो एउटा। दोस्रो चीनको उदय, दोस्रो संसारको दोस्रो अर्थतन्त्रको रूपमा भएको चीनको उदय र चीनलाई बिमस्टेक र सार्क राष्ट्रहरूमा चीनलाई रोक्नका निमित्त पश्चिमाहरूसँग हातेमालो गरेर जाने भारतको दुस्साहसपूर्ण कार्यको कारण पनि भारत सार्क र बिमस्टेक मुलुकहरूबाट अलग्गिँदै गइरहेको अवस्था हो। अर्को दोस्रो जस्तो किनभने जस्तो पाकिस्तानमा अमेरिकी प्रभाव छ, किनभने त्यो प्रारम्भदेखिकै छ, पाकिस्तानको सेनामा पनि अमेरिकन प्रभाव छ र पाकिस्तान सुरुदेखि नै भारतको शत्रु राष्ट्रको रूपमा छ। जस्तो यदि चिनियाहरू नभएको भए पाकिस्तान अमेरिकनहरूको अखाडा हुन्थ्यो। अब यसमा त कुनै विमति राख्नुपर्ने कारणै छैन। त्यसले जस्तो दक्षिण एसियामा बढ्न भारतको पश्चिमाहरूसँग टेकेर चीनलाई काउन्टर दिने भारतको दुस्साहसपूर्ण नीतिलाई पश्चिमासँगै टेकेर चीनले त्यसलाई नियन्त्रण गर्नुपर्ने र त्यसलाई काउन्टर दिनुपर्ने अवस्था भारतको कारण सिर्जना भएको छ। जस्तो बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेद बहिर्गमन हुनुभयो, जो बङ्गलादेशमा एउटा टापु अहिलेको मध्यपूर्वको इजरायल जस्तै अमेरिकनहरूको सैन्य बेस क्याम्प राख्ने र दक्षिण पूर्वी एसियाका केही भूमिहरूलाई टुक्राएर इजरायल जस्तै राष्ट्र निर्माण गर्ने, किनभने भारत र पाकिस्तान, हिन्दुस्तान र पाकिस्तानको निर्माणले मात्रै पश्चिमाहरूको उद्देश्य पूर्ति नभएको हुनाले उनीहरूले मणिपुर लगायत जस्तो बिमस्टेक राष्ट्रको एउटा राष्ट्र म्यानमारको एउटा भूमिलाई समेत उनीहरूले जोडेर क्रिस्चियन राष्ट्र बनाउने प्रयत्न गरिरहेको कुरा त अहिले पनि सार्वजनिक नै छ। यो अवस्थामा जस्तो शेख हसिना वाजेदलाई अमेरिकनहरूले बङ्गलादेशबाट बहिर्गमन गराए र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई पनि त्यस्तै शेख हसिना वाजेदलाई जस्तै उनीहरूले पाकिस्तानमा पनि एउटा सैन्य बेस क्याम्प राख्न मागेका थिए। जब इमरान खानले त्यो दिनु भएन, त्यसपछि उनीहरूले सेनालाई प्रयोग गरेर पाकिस्तानबाट इमरान खानलाई बहिर्गमन गराए। तर यति बेला पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानका समर्थकहरूले इस्लामाबादको सडक अहिले कब्जा गरेका छन्। उहाँको पार्टीलाई प्रतिबन्ध लगाए पनि उहाँको पार्टीभित्रका स्वतन्त्र धेरै उम्मेद्वारहरूले पाकिस्तानको निर्वाचनमा विजय हासिल गरेका छन्। इमरान खानको बहिर्गमनमा सेनाको भूमिका रहेको कुरा तत्कालीन सैन्य प्रमुख कुमार बाजवाले स्वीकारिसकेका छन् र अमेरिकनहरूलाई अमेरिकी सैन्य बेस क्याम्प राख्नका निमित्त इमरान खानले त्यो भूमि उपलब्ध नगराइसकेपछि इमरान खानमाथि अमेरिकनहरूले त्यहाँको सेनालाई जस्तो प्रयोग गरे, जस्तो नेपालमा नेपालको सेनालाई प्रयोग गरेर दरबार हत्याकाण्ड गराए, नेपालको सेनालाई प्रयोग गरेर गणतन्त्रको अवस्थामा पुर्याए, त्यसै गरी पाकिस्तानमा पनि के भन्दा सेनालाई उनीहरूले प्रयोग गरे। उनलाई इमरान खानलाई सत्ताबाट हटाउन अमेरिकाको दबाब थियो र इमरान खानले अमेरिकनहरूले संसारभरि जुन खालको नरसंहार मचाएका थिए त्यसको इमरान खानले विरोध गरेका थिए। त्यसकारण इमरान खानको विरुद्ध अमेरिकनहरू उत्रिए। र अर्को के थियो भने जब युक्रेनमा रुसले आक्रमण गर्यो, अब फेब्रुअरीमा 3 वर्ष पुग्छ, आजभन्दा 3 वर्ष पूर्व रुसले युक्रेनमा आक्रमण गरेकै दिन रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र इमरान खान बीच मस्कोमा भेटवार्ता भएको थियो र इमरान खान त्यसपछि अमेरिकाको निशानामा परेका थिए। त्यसैले मैले यो युक्रेनमा आक्रमण गरेकै दिन जो भ्लादिमिर पुटिन र इमरान खान बीच भेट भएपछि इमरान खान जो निशानामा परे र अहिले इमरान खान समर्थकहरूको जुन रूपमा पाकिस्तानमा उनीहरूले इस्लामाबादलाई अहिले राजधानीलाई कब्जा गरेका छन् र इमरान खानको लोकप्रियता जो पाकिस्तानमा बढ्दो छ, यसलाई रुसी कोणबाट पनि हेर्न सकिन्छ, रुसी कोणबाट पनि हेर्न सकिन्छ। र पुटिनको भारत भ्रमण पाकिस्तान र भारतको सौहार्दपूर्ण सम्बन्धको विकास र चीन र भारतको बीचमा रहेका अन्तर्विरोधहरू, पाकिस्तान र भारतको बीचमा रहेका अन्तर्विरोधहरूलाई हल गर्ने उद्देश्य केन्द्रित पनि हुन सक्ने आकलन यी घटनाक्रमहरूले देखाउँछ। जस्तो भारतले प्रारम्भदेखि नै के गरेको छ भन्दा हुन त उसले सीमापार आतंकवाद भनेर पाकिस्तानले आरोप लगाउने गर्छ, तर भारतले सीमापार आतंकवाद आफैले विस्तार गरेको छ। त्यसैले सार्क मुलुकहरूमा र बिमस्टेक मुलुकहरूमा सीमापार आतंकवादको खेती भारत, भारतीय खुफिया एजेन्सी र भारतीय शासकवर्गहरूले गर्दै आइरहेका छन्। जस्तो नेपालको सन्दर्भमा उनीहरूले सीमापार आतंकवाद चलाए। 2052 सालको माओवादी हिंसा, त्यो हिंसालाई भारतीय खुफिया एजेन्सी रले पूर्ण रूपमा सहयोग गर्यो। त्योभन्दा पहिला पनि सीमापार आतंकवाद भारतले त्यसरी नै चलाएको थियो। जस्तो त्यो सीमापार आतंकवाद भारतले कसरी चलाएको थियो भने, जस्तो चेन्नईमा प्रभाकरणलाई चेन्नईमा संरक्षण दिएर भारतले श्रीलङ्कामा लिट्टे विद्रोह पश्चिमाहरूको योजनामा चलायो र उनीहरूले छुट्टै राष्ट्र पृथकतावादी आन्दोलन श्रीलङ्कामा चलाएका थिए र श्रीलङ्काको पृथकतावादी लिट्टे विद्रोहलाई पश्चिमा र भारतको साथ थियो भने त्यसका नेता भेल्लुपिलाई प्रभाकरणलाई भारतले संरक्षण गरेको थियो। तालिम उनीहरूले चक्राटामा रले तालिम दिने र गुरिल्लाहरूलाई श्रीलङ्का पठाएर श्रीलङ्कामा हिंसा चलाए। त्यो हिंसाले श्रीलङ्कामा 60,000 भन्दा बढी श्रीलङ्कालीहरूको मृत्यु भयो र अन्त्यमा चीनको सहयोगमा त्यो हिंसालाई महेन्द्र राजापाक्षले किनारा लगाइदिएको इतिहास छ र त्यो सीमापार आतंकवाद भारत मार्फत नै चलाइएको थियो। त्यसकारण भारत दक्षिण एसियामा एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियाबाट सीमापार आतंकवाद चलाउने राष्ट्र पनि हो। यो के भन्दा खुल्ला कुरा छ। त्यस्तै पूर्वी पाकिस्तान विभाजनको निमित्त चक्राटामा रले तालिम दिएर अहिलेको बङ्गलादेश निर्माण गरेको कुरा धेरै लेखकहरूले उल्लेख गरेका छन् र त्यो कुरा खुल्ला छ। किनभने बङ्गलादेश मुक्ति बाहिनीलाई नेपालबाट बीपी कोइरालाले 2 ट्रक हतियार सप्लाई गरेको कुरा, इन्दिरा गान्धीको सहयोगमा सुशील कोइरालादेखि चक्र बास्तोलाहरूले त्यो सप्लाई गरेको कुरा र 2030 को दशकमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्न रका निर्देशक रामेश्वरनाथ कावको सहयोगमा भारतले सहयोग गरेको कुरा स्वयं गिरिजाप्रसाद कोइरालाले व्यक्त गर्नुभएको छ। तपाईँले गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा हेर्न सक्नुहुन्छ। त्यसकारण नेपालमा सीमापार आतंकवाद भारतले 52 सालको माओवादी हिंसा मात्रै होइन, योभन्दा पहिला पनि उसले विभिन्न सुवर्ण शमशेरको समयमा सशस्त्र हिंसा नेहरूकै समयमा चाहिँ के भन्दा प्रारम्भ भएको थियो। त्यो 1962 को भारत चीन युद्धका कारण नेहरू पछाडि फर्केका थिए र काङ्ग्रेसकै नेतृत्वमा, जबकि काङ्ग्रेसले आफूलाई शान्तिपूर्ण आन्दोलनको पक्षधर भन्छ, तर 18 सालमा सुवर्ण शमशेर काङ्ग्रेसको कार्यवाहक सभापति भएपछि सशस्त्र सङ्घर्षको घोषणा भएको थियो र त्यही समयमा राजा महेन्द्रको हत्या गर्ने षड्यन्त्र गरिएको थियो। त्यसैले सीमापार आतंकवाद नेपालमा भारतले 18 सालदेखि नै प्रारम्भ गरेको छ, सुवर्ण शमशेरको नेतृत्वदेखि नै। त्यसपछि सीमापार आतंकवाद भारतले 30 को दशकमा बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाहरू मार्फत सीमापार आतंकवादको निरन्तरता दिएको छ। त्यसैको निरन्तरता भारतले 52 सालमा माओवादी हिंसालाई दिएको छ र जब बीपी कोइराला 33 सालमा नेपाल फर्किए त्यसपछि उनीहरूले रामराजा प्रसाद सिंहलाई अगाडि सारे। जस्तो चेन्नईमा प्रभाकरणलाई राखेर श्रीलङ्कामा उनीहरूले चलाएको लिट्टे सीमापार आतंकवाद, 18 सालमा सुवर्ण शमशेरलाई कलकत्तामा संरक्षण गरेर नेपालमा चलाएको सीमापार आतंकवाद, 25 सालपछि बीपी कोइरालालाई दिल्लीमा संरक्षण गरेर नेपालमा चलाएको सीमापार आतंकवाद, नेपाल एयरलाइन्सको विमान अपहरणदेखि उनीहरूले चलाएको आतंकवाद, दिल्लीमा प्रचण्ड बाबुराम र गोरखपुरमा मोहन विक्रम सिंहलाई राखेर नेपालमा चलाएको सीमापार आतंकवाद र उनीहरूले अरुणाचलमा दलाई लामालाई राखेर तिब्बतमा चलाएको सीमापार आतंकवाद, यी एउटै उद्देश्य केन्द्रित पश्चिमा मिसनमा चलाइएका भारतीय भूमि मार्फत चलाइएको सीमापार आतंकवाद हो। यो भारतको सीमापार आतंकवादका कारण दक्षिण एसियाका मुलुकहरू मा अस्थिर राजनीति सिर्जना भएको छ त्यो भारतको कारणले। र यो सीमापार आतंकवादमा भारतलाई केन्द्र बनाएर सीमापार आतंकवाद चलाउने कुरामा अमेरिकनहरू र विशेष गरेर पश्चिमा क्रिस्चियन मेसिनरीहरू पनि एक वा अर्को प्रकारले जोडिएका छन्, चाहे तपाईँको लिट्टेको प्रसङ्गमा होस् अर्थात् नेपालको माओवादी हिंसाको सन्दर्भमा। त्यसैले पुटिनको भारत भ्रमणपछि जो भारतलाई केन्द्र बनाएर बिमस्टेक र सार्क मुलुकहरूमा पश्चिमाहरूको जग र धुरीबाट सीमापार आतंकवाद भारतले विस्तार गरेको छ, त्यो सीमापार आतंकवादमा पनि केही न केही असर हुन्छ र सीमापार आतंकवाद जो भारतले विगतदेखि जो निरन्तरता दिएको छ र त्यही रणनीतिमा जुन गतिविधि गर्दै आएको छ ती गतिविधिहरू पनि अन्त्य हुने आशा र भरोसा राख्न सकिन्छ। यसले यदि भारतले सीमापार आतंकवादको अन्त्य गर्यो र एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियामा पश्चिमासँग उभिएर यस प्रकारको गतिविधि भारतले नियन्त्रण गर्न गर्यो र नियन्त्रण गर्न सफल भयो भने चीन, भारत, रुस र पाकिस्तानको हकमा पनि के भन्दा एसियाली राष्ट्रहरू एक ठाउँमा आउने सम्भावना देखिन्छ। त्यसैले जो पुटिनको आगामी जनवरीमा हुने भारत भ्रमण छ, हामीले त्यो भारत भ्रमणलाई यो कोणबाट पनि हेर्नुपर्ने हुन्छ। किनभने जो एउटा नेहरू डक्ट्राइन र अखण्ड भारत, जवाहरलाल नेहरू अर्थात् कङ्ग्रेस अहिले बोकेको नेहरू डक्ट्राइन र अहिलेको भारतीय जनता पार्टीले बोकेको अखण्ड भारत, यो दुईटा विषय के छ भने यो एउटै छ, देख्दा फरक जस्तो देखिन्छ। जस्तो नेहरू डक्ट्राइन अब कङ्ग्रेसले बोकेको हुनाले त्यो फरक र भारतीय जनता पार्टी र राष्ट्रिय स्वयंसेवक सङ्घले जो अखण्ड भारतको एजेन्डा उसले चाहिँ पक्रेको छ, त्यो देख्दा फरक जस्तो देखिए पनि त्यो के छ भन्दाखेरि एउटै छ, उनीहरूको उद्देश्य एउटै छ, उनीहरूको लक्ष्य एउटै छ र उनीहरूको दक्षिण एसियाका सार्क मुलुकहरूलाई हेर्ने दृष्टिकोण एउटै छ, बिमस्टेकका मुलुकहरूलाई हेर्ने दृष्टिकोण एउटै छ। भारतको वैदेशिक नीति र छिमेकी नीतिका सन्दर्भमा एउटा। दोस्रो के छ भने जस्तो चीनसँग सिमाना जोडिएका 14वटा मुलुकहरू छन्, 14वटा मुलुकहरूमा चीनको भारत बाहेक कसैसँग पनि सीमा विवाद छैन। तपाईँले हेर्नुभयो भने कसैसँग पनि सीमा विवाद छैन, तर भारतको सबै राष्ट्रहरूसँग सीमा विवाद छ, हैन। उसको श्रीलङ्कासँग समेत सामुद्रिक मार्गको विषयमा विवाद छ। त्यसैले भारत सार्क र बिमस्टेक राष्ट्रहरूमा भारतको अवस्थालाई हामीले यसरी चीन र भारतको बिचमा तुलना गर्न सकिन्छ एउटा। दोस्रो, पाकिस्तानको कारण सार्कलाई भारतले निस्तेज बनाउँदै लगेको छ। किनभने सार्क राष्ट्र जो निर्माण भएको थियो, सार्क जो निर्माण भएको थियो, विशेष गरेर यो नरेन्द्र मोदीको सत्ताको आगमनपछि, अब यो अहिलेको भारतीय जनता पार्टीका अध्यक्ष, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदीको यो तेस्रो कार्यकाल हो। जब सन् 2014मा मोदी सत्तामा आउनुभयो, मोदी सत्तामा आइसकेपछि उहाँले सार्कभन्दा बिमस्टेकलाई बढी जोड दिनुभयो। त्यो भारतको प्रभुत्ववादी नीति थियो र भारतको त्यो विस्तारवादी चरित्रको परिणाम थियो। किनभने सार्कमा एकातर्फ चीन पर्यवेक्षकको रूपमा रहेको छ भने पाकिस्तान सार्कको प्रमुख, भारतले जो आफ्नो शत्रु राष्ट्रको रूपमा पाकिस्तानलाई लिएको छ, त्यो पाकिस्तान पनि सार्क राष्ट्रमा छ। पाकिस्तान सार्क राष्ट्रमा भएको र चीन पर्यवेक्षकको रूपमा रहेको हुनाले भारतले सार्क सम्मेलनलाई व्यवस्था गर्दै गएर उसले बिमस्टेक सम्मेलनलाई उसले जोड दियो। किनभने बिमस्टेकमा म्यानमार छ तर पाकिस्तान छैन, हैन, नेपाल पनि बिमस्टेकमा छ। यो भारतको यो नीति पश्चिमाहरूको आड भरोसामा विशेष गरेर चीन काउन्टर नीति हो, हैन। भारतको यो नीति पश्चिमाहरूको आड भरोसामा विशेष गरेर चीन काउन्टर नीति हो। किनभने सार्कमा, ढाकामा भएको सार्क सम्मेलनमा नेपालका राजा ज्ञानेन्द्रले चीनलाई सार्कको पर्यवेक्षकको रूपमा प्रस्ताव गर्नुभयो र त्यसलाई सबै राष्ट्रहरूले समर्थन गरे। तथापि नेपालले त्यसलाई प्रस्ताव नगरेको भए पनि चीनलाई सार्क राष्ट्रको पर्यवेक्षकको रूपमा पाकिस्तानले प्रस्ताव गर्दै थियो। अब यो कुरा, अब यो राजा, नेपालको राजा चीन प्रस्त भयो, यो राजालाई फाल्नुपर्छ भन्ने मानसिकता बोकेका इन्डियनहरूले यो कुरा कति बुझेका छन्, यो कुरा बुझ्न जरुरी छ। किनभने त्यो पाकिस्तानले प्रस्ताव गर्दै थियो, त्यो नेपालले प्रस्ताव गर्यो, त्यो अस्वाभाविक थिएन। किनभने अब सार्क राष्ट्रहरूको ब्यालेन्सको लागि पनि भारत सँगसँगै चीनको उपस्थिति जरुरी थियो र सायद त्यो प्रस्ताव पाकिस्तानभन्दा पहिला नेपालले गर्यो, भएको त्यति मात्रै हो। र त्यसपछि सार्कप्रति भारतको टाउको दुखाइरह्यो, होइन। अब सार्क एकातर्फ पाकिस्तान, अर्कोतर्फ चीन पर्यवेक्षक भनेपछि सार्कलाई चीन विरुद्ध अमेरिकी क्याम्पबाट प्रयोग गर्न भारतले खोजिरहेको कुरा नरेन्द्र मोदीले सार्कलाई व्यवस्था गर्दै गएको घटनाले पनि प्रमाणित गर्दछ। तपाईँहरूले कसरी हेर्नु भएको छ? किनभने उनले सार्क राष्ट्रको सम्मेलनप्रति जब उनी सत्तामा आए, उनले पटक्कै यसप्रति चासो दिएनन्, बरु उनी बिमस्टेकतर्फ लम्किए। र यो एजेन्डामा मोदी अमेरिकन कित्तामा छन् भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ। यसमा तपाईँको चाहिँ के भन्दाखेरि कुनै चाहिँ डाउट गर्नुपर्ने कुरा छैन। र यो अवस्थामा आगामी जनवरीमा हुन लागेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भ्रमणले जुन नीति भारतले दक्षिण एसियाको हकमा लिएको छ, पश्चिमाको आड र भरोसामा चीनलाई काउन्टर दिने अथवा चीनलाई नियन्त्रण राख्न सकिन्छ भन्ने खालको जुन भारतको नीति छ, त्यसमा चीन र भारत पाकिस्तान बीचको मध्यस्थता पनि रुसले गर्नेछ भन्ने आशा र भरोसा राख्न सकिन्छ। किनभने ब्रिक्स सम्मेलनमा पुटिनले यो कुरा अगाडि सारिसकेको हुनाले त्यो सम्भावना छ। जस्तो अहिले अफगानिस्तान अब अहिले रुससँग निकट पुगेको छ र अफगानिस्तानले अहिले अमेरिकनहरूभन्दा त्यहाँको तालिबानी सत्ताले पुटिनसँग बढी भरोसा राख्न थालेका कुराहरू प्रारम्भिक चरणबाट नै देखिन थालेको छ। त्यसले गर्दा अफगानिस्तान पनि अमेरिकन कित्ताबाट अलग हुँदैछ। किनभने अब इमरान खान मार्फत पाकिस्तानलाई पनि रुसले त्यो किसिमको लबिङ गरेको हुनाले विगतमा इमरान खान माथि त्यहाँको सेना प्रयोग गरेर अमेरिकनहरूले इमरान खानलाई बहिर्गमन गराए र हुन त त्यहाँ अब नवाज शरीफको पार्टी आएको छ। नवाज शरीफलाई अदालतले भ्रष्टाचार मुद्दा लगाएको हुनाले उनका भाइको नेतृत्वमा पाकिस्तानमा सरकार छ। तर नवाज शरीफ पनि चीनसँग राम्रो सम्बन्ध विस्तार गरेका नेता हुन् पाकिस्तानमा। त्यसैले पाकिस्तानको सेनालाई अमेरिकनहरूले पटक पटक प्रयोग गरिरहेका छन्। किनभने अमेरिकन कित्ताबाट पाकिस्तान बाहिर नजाओस् भनेर पाकिस्तानमा उनीहरू राजनीतिक शक्ति मार्फत, अब त्यो पाकिस्तानले बुझिसकेको छ। फेरि पाकिस्तानको जनमत भनेको इस्लाम जनमत हो। इस्लाम जनमत स्वाभाविक रूपमा एन्टी अमेरिकन छ। त्यो पाकिस्तानको पनि छ, त्यो बङ्गलादेशको पनि छ र त्यो संसारभरको मुस्लिम जनमत एन्टी अमेरिकन छ। माथिको मेकानिजम अमेरिकनहरूको निकट हुँदाहुँदै पनि जनमत एन्टी अमेरिकन भएको हुनाले राजनीतिक नेतृत्वहरू पूर्ण रूपमा अमेरिकन कित्तामा जान नसक्ने अवस्था पाकिस्तानको हकमा पनि छ, बङ्गलादेशको हकमा पनि छ र यो समग्र संसारभरका मुस्लिम राष्ट्रहरूको हकमा यस्तो अवस्था छ। त्यसैले पाकिस्तानको जनमत एन्टी अमेरिकन छ र त्यो एन्टी अमेरिकन जनमतले स्वाभाविक रूपमा रुसी कित्तामा ध्रुवीकरण हुन खोजिरहेको कुरा कहाँनिर देखिन्छ भने पाकिस्तानका प्रधानमन्त्री इमरान खानले रुसले युक्रेनमा आक्रमण गर्दाको समयमा पुटिनसँग भेटेको घटना र अमेरिकाले चलाएको आतङ्कवादी हिंसाका विरुद्ध दिएको अभिव्यक्तिले पनि त्यो कुरालाई प्रमाणित गर्छ। त्यसैले फेरि अर्को के छ भन्दा रुस अहिले मध्यपूर्वमा मात्रै होइन, ऊ संसारभरको इस्लामिक राष्ट्रहरूमा केन्द्रित छ। रुस इस्लामिक राष्ट्रहरूमा केन्द्रित छ र उसले ब्रिक्सपछि बहुध्रुवीय विश्वको घोषणा गरेको छ र इस्लामिक राष्ट्रहरूलाई उसले एउटा ध्रुवको रूपमा उसले व्याख्या गरेको छ र ती व्याख्याहरू पुटिन निकट अलेक्जेन्डर दुगिनले पटक पटक बहुध्रुवीय विश्वमध्ये इस्लामिक राष्ट्रहरूले एउटा ध्रुवको नेतृत्व गर्न सक्ने प्रक्षेपण चाहिँ गरिरहेको अवस्था छ। यो अवस्थामा पुटिनको भारत भ्रमणपछि जुन रूपमा एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियाको मानसिकतामा भारत पश्चिमा कित्तामा उभिएको छ, त्यो एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियामा त्यसको मध्यस्थता गरेर त्यो फोबियाबाट भारतलाई अलग गर्ने कुरामा पुटिनको भूमिका महत्त्वपूर्ण हुन सक्छ। त्यसकारण अहिले जो दक्षिण एसियाका सार्क मुलुकहरूमा जो पश्चिमाहरूको बाहुल्यता छ, जस्तो नेपाल, अब श्रीलङ्काबाट त करिब करिब बहिर्गमन भइसकेको छ। उनीहरूले राजापाक्सेको बहिर्गमनपछि पश्चिमा र इन्डियनहरूले जुन कोणको अपेक्षा गरेका थिए त्यो अपेक्षाभन्दा फरक परिणाम आएको छ।
जस्तो पाकिस्तानमा पनि पश्चिमाहरूको प्रभाव छ अदालत र सेनामा, नेपालमा पनि सेना र अदालतमा पश्चिमाहरूको पकड नै छ, किनभने यहाँ प्रभाव मात्रै होइन, अदालत र सेना पश्चिमाहरूको पकडमा छ। र जस्तो बङ्गलादेशको पनि अदालतमा अब पश्चिमाहरूले त्यो किसिमले अलि विस्तार गर्न चाहिँ खोजेको यो पछिल्लो चरणमा त्यो देखिन्छ। र भारतले एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबिया छोड्ने बित्तिकै अब जस्तो नेपाल लगायतका मुलुकहरूमा पश्चिमाहरू बढी क्रियाशील रहेको के हो भन्दाखेरि भारत मार्फत हो, चीन मार्फत होइन। अहिले चिनीहरूले त्यसरी पश्चिमाहरूलाई स्पेस चाहिँ दिँदैनन्, तर भारत जब पश्चिमा मेकानिजमबाट चीनलाई काउन्टर दिने र पाकिस्तान विरोधी फोबियामा एसियाली राष्ट्रहरूमा भारतले आफ्नो नीति नेहरू डक्ट्राइन र अखण्ड भारतको उसको ब्रिटिसकालीन एजेन्डा अगाडि बढाउन खोज्दाको परिणाम नै दक्षिण एसियाका सार्क राष्ट्रहरूमा पश्चिमाहरूले आफ्नो स्पेसलाई बढी बढाएका हुन् र आफ्नो स्पेसलाई प्रभावकारी बनाएका हुन्। जस्तो सन्दर्भ पाकिस्तानको मात्रै होइन, जस्तो नेपालको सन्दर्भमा पनि जो 58 जेठ 19 को दरबार हत्याकाण्ड भयो त्यो पश्चिमा र भारतको संयुक्त अपरेसन हो र त्यसमा नेपालको सेनाको सुरक्षा घेराभित्र भएको छ। त्यसैले जसरी पाकिस्तानमा अमेरिकनहरूले बेला बेलामा सेना र अदालत प्रयोग गर्छन्, त्यसै नेपालमा पनि उनीहरूले सेना चाहिँ के भन्दा 58 जेठ 19मा प्रयोग गरे र अदालत पनि प्रयोग गरे। जस्तो अदालत उनीहरूले नेपालमा कसरी प्रयोग गरे भने ठ्याक्कै पाकिस्तानको मोडलमा नेपालमा अमेरिकनहरूले अदालत र सेनालाई प्रयोग गरेका छन्। यो कुरा बुझ्न जरुरी छ। जस्तो कसरी प्रयोग गरे भने जस्तो इन्डियन र अमेरिकनहरूको नेपालमा राजा फाल्ने योजना रहेछ। राजा फाल्ने योजना इन्डियन र अमेरिकनहरूको भइसकेपछि अब नेपाल एकीकरणको लिगेसीको सिम्बोल हो राजतन्त्र त। यो राजतन्त्र अफगानिस्तानको जस्तो राजतन्त्र होइन, थिएन। यो राजतन्त्र सिक्किमको जस्तो राजतन्त्र होइन, यो राजतन्त्र भुटानको जस्तो राजतन्त्र पनि होइन, यो राजतन्त्र काश्मीरको जस्तो राजतन्त्र पनि होइन, यो राजतन्त्र बेलायतको जस्तो राजतन्त्र पनि होइन, यो राजतन्त्र साउदी अरबको जस्तो राजतन्त्र पनि होइन। यो राजतन्त्र नेपाल पुनः एकीकरणको लिगेसीमा गोर्खाली सेना निर्माण गरेर नेपाल एकीकरणको लिगेसी बोकेको राजतन्त्र थियो। र अब नेपालमा राजतन्त्र फाल्नलाई पहिला त सेनामा आफ्नो अनुकूल पात्र तयार गर्नु पर्यो। त्यसको निमित्त उनीहरूले के गरे भने सरासर प्रधान सेनापति प्रदीप प्रताप बम मल्ल हुँदै हुनुहुन्थ्यो, किनभने प्रधान सेनापति हुने पालो प्रदीप प्रताप बम मल्लको थियो। प्रदीप प्रताप बम मल्लको उमेर सर्टिफिकेट कुनै पनि विवाद थिएन, तर त्यहाँ एउटा कृत्य जालसाजी गरियो र प्रदीप प्रताप बम मल्ललाई एउटा विवादमा ल्याएर त्यो मुद्दा अदालतमा हालियो। जब त्यो मुद्दालाई देखाएर रुक्मङ्गत कटुवाललाई प्रधान सेनापतिको फुली थमाइयो। त्यसपछि रुक्मङ्गत कटुवाललाई प्रधान सेनापतिको फुली थमाइसकेपछि अदालतले प्रदीप प्रताप बम मल्ल स्वच्छ रहेको कुरा फैसला गर्यो। भने यसरी, किनभने प्रदीप प्रताप बम मल्ल रहेको भए गणतन्त्रको पाठसम्म जानमा सेना सहयोगी हुने थिएन। त्यसकारण उनीहरूले भारत र अमेरिकन, इन्डियन र अमेरिकनहरूले के गरे भने आफ्नो एजेन्ट सेनाभित्र उनीहरूले पहिल्यै तयार गरेका थिए। एकातर्फ बाहिर के प्रचार गरेका थिए भने रुक्माङ्गद कटवाल भनेको अत्यन्तै दरबारप्रति वफादार, दरबार ओखलढुङ्गाबाट महेन्द्रले ल्याएर दरबारमै पालेको हुर्काएको र रत्नले आफ्ना छोरा जस्तै पाल्नुभएको ज्ञानेन्द्र वीरेन्द्रको साथी। अब यो थियो बाहिर, फेरि हो पनि, किनभने ओखलढुङ्गामा जाँदा रुखमा राम्रो मादल बजाउनु भयो। राम्रो मादल बजाइसकेपछि महेन्द्रले त्यसबाट प्रभावित भएर दरबारमा ल्याउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो। त्यसपछि नाम के राखिदिने भन्दा रुखमा राम्रो मादल बजाएको हुनाले उहाँको नाम रुक्माङ्गद भनेर दरबारमा राखिदिनु भयो। अब बाहिर थियो, जनतामा पनि होला भन्ने थियो, जस्तो हामी जस्तोलाई पनि होला भन्ने थियो, किनभने अब यत्रो धोका होला भन्ने त थिएन। तर त्योभन्दा पहिल्यै सेनापति थिए प्यारजङ थापा। जस्तो मसँग वरिष्ठ पत्रकार कमल कोइरालाले भन्नुभएको छ, जब 62-63 को आन्दोलनपछि कर्णसिंह दरबार गए, श्यामशरण सैनिक मुख्यालय गए। जब श्यामशरण सैनिक मुख्यालय गएर प्यारजङ थापा, यिनीहरू फेरि बगाले थापाहरू होइनन्, यी देश नेपाल राष्ट्र निर्माण गर्ने भक्ति थापा, अमरसिंह थापाका सन्तानहरू यिनीहरू होइनन्, यिनीहरू भनेका गोदारे थापाहरू हुन्। जस्तो यो सूर्यबहादुर थापा, कमल थापा, प्यारजङ थापा यी भनेका के हुन् भन्दाखेरि जस्तो यो पूर्णचन्द्र थापाहरू भनेका गोदारे थापाहरू हुन् र यी देशघाती र राष्ट्रघाती थापाहरू हुन्। यिनीहरू बगाले थापा जस्तो राष्ट्र निर्माणको लिगेसी बोकेको भक्ति थापा, अमरसिंह थापाका सन्ततिहरू होइनन्। त्यसपछि जब श्यामशरणले प्यारजङ थापालाई भेटिसकेपछि सेनाले राजालाई छोडिदियो, त्यहाँबाट प्रारम्भ भयो। त्यसपछि उनीहरू अझ ढुक्क भएनन्। ढुक्क नभइसकेपछि उनीहरू प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति हुनबाट रोक्नका निमित्त उनीहरूले अदालत प्रयोग गरेर कटवाललाई बनाए। त्यसैले जसरी पाकिस्तानमा अदालत र सेना अमेरिकनहरूले विभिन्न समयमा प्रयोग गरे, त्यो प्रयोगको अभ्यास 62-63 पछि नेपालमा पनि गरे। अनि किनभने उनीहरूले नेपालको सेनालाई पनि पूर्ण रूपमा अमेरिकी कित्ताबाट उनीहरूले हात लिइसकेको अवस्था रह्यो। त्यो 58 जेठ 19 को दरबार हत्याकाण्डले पनि देखाउँछ। त्यसैले जस्तो पुटिनको यदि भारत भ्रमण भयो भने, जस्तो पाकिस्तानमा जो सेना र अदालतबाट खेलेको छ, जो नेपालमा सेना र अदालतबाट खेलिएको छ, र अब बङ्गलादेशमा जसरी सेना र अदालतबाट अमेरिकनहरू खेल्न खोजेका छन्, किनभने अब जनमत एन्टी पश्चिमा छ र यो खेलको पनि समाप्ति हुनेछ। जो भारतलाई केन्द्र बनाएर पश्चिमाहरू जो सार्क राष्ट्रहरूमा उनीहरूले जुन खालको आतङ्क मचाइरहेका छन् अमेरिकनहरूले, पश्चिमाहरूले, अब यहाँ धर्मान्तरणदेखि लिएर यहाँ अब अमेरिकन डिप छदम डिप स्टेट पोलिसी मेकरहरूको योजनामा यो मानव अधिकारवादी, महिला अधिकारवादीदेखि लिएर दलित अधिकार, जनजाति अधिकार, पहिचानवादी आदिका नाममा जुन आतङ्क पश्चिमाहरूले एसियाली मुलुकहरूमा सिर्जना गरेका छन्, त्यो भारतलाई केन्द्रमा राखेर पुटिनको जनवरीमा हुने भारत भ्रमणले अमेरिकनहरूको यस प्रकारको एसियामा चलाइएको आतङ्कवाद र एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियामा भारतले चलाएको सीमापार आतङ्कवाद, यो दुवै नियन्त्रण र अन्त्य हुने आशा र अपेक्षा पुटिनको यो भ्रमणबाट हामीले राख्न सकिन्छ। किनभने ब्रिक्समाथि ट्रम्पले जो प्रारम्भिक अवस्थामै आक्रमण गर्न खोजे, अब उनले पहिलो चेतावनी नै ब्रिक्सका राष्ट्रहरूमा 100% आफ्ना सामानहरूमा भन्सार दर बढाउने जो प्रारम्भिक उनले चेतावनी दिए र ब्रिक्सबाट अलग हुन उनले चाहिँ ब्रिक्स राष्ट्रहरूलाई जो आह्वान गरे, ट्रम्पले दोस्रो कार्यकालको सत्ता नसम्हाल्दै, अब यसले के देखिन्छ भने अमेरिकाको डलरमाथिको वर्चस्वलाई ब्रिक्सले विस्थापन गर्ने सम्भावना बढिसकेपछि र अमेरिकाको वैश्विक राजनीतिको अन्त्य गरिदिने सम्भावना बढिसकेपछि ट्रम्पले यो खालको कार्ड फालेर यो कार्ड ट्रम्पले प्रारम्भमै उनले विशेष गरेर भारत लक्षित, किनभने ब्रिक्सको महत्त्वपूर्ण राष्ट्रको रूपमा भारत हो, किनभने अब चीन र रुसको बिचमा त ट्रम्प खेल्न सक्दैनन्, किनभने त्यो खेल्न सक्ने सम्भावनै छैन। जस्तो ब्राजिलसँग पनि ट्रम्प खेल्न सक्दैनन्। अब अलिकति अमेरिकनहरूको भारतको कमजोर पाटोमा उनीहरू खेल्न सकिन्छ कि भन्ने र भारतको कमजोर पाटोमा खेलेर उनीहरूले ब्रिक्सलाई कमजोर बनाउन सकिन्छ कि भन्ने ट्रम्पको यो उद्देश्य हुनसक्छ एउटा। दोस्रो, भारत क्वाडमा छ। जस्तो क्वाडमा दक्षिण कोरिया, जापान, अस्ट्रेलिया र भारत छन्। क्वाड चीन विरुद्ध लक्षित के भन्दा अमेरिकी सैन्य परियोजना हो। जस्तो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी जस्तै चीन विरुद्ध लक्षित अमेरिकी एउटा केन्द्र हो र जस्तो दक्षिण चीन सागरमा जो फिलिपिन्सलाई अगाडि सारेर अमेरिकनहरूले साउथ चाइना सीमा जो चीनसँग अमेरिका र चीनको एउटा टकराव रह्यो, त्यसमा क्वाड अमेरिकाको पक्षमा उभिएको छ। र पुटिनको भारत भ्रमणले जो भारत क्वाडमा छ, क्वाडलाई पनि कमजोर बनाउने अपेक्षा चाहिँ राख्न सकिन्छ। किनभने दक्षिण एसियाका राष्ट्रहरूमा सार्क र बिमस्टेक राष्ट्रहरूमा भारत मार्फत भइरहेको पश्चिमा गतिविधि मात्रै होइन, क्वाड मार्फत चीन विरुद्ध भइरहेको सैन्य गतिविधिको विषयमा पनि पुटिनको भ्रमणले केही न केही परिणाम दिन सक्छ। त्यसैले पुटिनले पाकिस्तान, चीन र भारतको बीचमा एउटा महत्त्वपूर्ण मध्यस्थताको भूमिका निभाउन सक्ने आधार सम्भावना रहन्छ। त्यसैले पुटिनको भारत भ्रमणलाई हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यो अवस्थामा मैले अघि नै भने, जो पश्चिमाहरूको आड र भरोसामा जो नेपाल लगायत पाकिस्तान लगायत बङ्गलादेश लगायत श्रीलङ्का, मालदिप्स यी राष्ट्रहरूमा जुन खालका गतिविधिहरू भइरहेका छन्, ती गतिविधिहरू स्वाभाविक रूपमा कमजोर हुने देखिन्छ। र भारतले जो सीमापार आतङ्कवाद चलाइरहेको थियो विगतदेखि, र त्यो सीमापार आतङ्कवादको परिणाम भारतलाई पनि राम्रो भएको छैन। जस्तो भारतले लिट्टे चलायो प्रभाकरणलाई संरक्षण गरेर, यो भारतीय शासकवर्ग र भारतका गुलाम, नेपालका गुलामहरू यो राष्ट्रिय स्वयंसेवक सङ्घ हुन् या अन्य, यी गुलामहरूले के बुझ्न जरुरी छ भने चेन्नईमा प्रभाकरणलाई राखेर अमेरिकी मोडलमा लिट्टेलाई चलायो। 1983मा जब राजीव गान्धीले रलाई नसोधिकन शान्ति सम्झौता गर्नुभयो श्रीलङ्कामा, लिट्टेलाई नै प्रयोग गरेर राजीव गान्धीको हत्या गरियो। त्यो भारतलाई नै ब्याकफायर भयो हैन। तपाईँले हेर्ने हो भने जस्तो नेपालमा माओवादी हिंसा रले संरक्षण गरेर चलायो, अब माओवादी हिंसाको परिणाम पनि भारतलाई ब्याकफायर नै हो। अब यो भारतले कसरी हेरेको छ यसका परिणामहरू अलि पछि देखिनेछन् हैन, ब्याकफायर नै भयो। जस्तो अब माओवादी हिंसाका लडाकुहरूलाई चक्राटामा तालिम दिएर नेपालमा हिंसा चलाएको कुरा त दरबारका सैनिक सचिव विवेक शाहले लेखेकै छन्। अब त्यहाँ लिट्टेहरूलाई पनि त्यही नै तालिम दिन्थ्यो, श्रीलङ्काका मुक्ति बाहिनीहरूलाई पनि त्यही नै तालिम दिन्थ्यो, नेपालको सशस्त्रदेखि लिएर सेनाका मान्छेहरूलाई पनि त्यही तालिम दिने र माओवादी गुरिल्लाहरूलाई पनि त्यही तालिम दिने। यसरी दोहोरो रणनीतिमा सीमापार आतङ्कवाद चलाएको भारत, उसले पाकिस्तानमा पनि सीमापार आतङ्कवाद चलाएको छ, अफगानिस्तानमा पनि सीमापार आतङ्कवाद चलाएको छ, बङ्गलादेशमा पनि सीमापार आतङ्कवाद चलाएको छ, नेपालमा पनि सीमापार आतङ्कवाद चलाएको छ र श्रीलङ्कामा पनि सीमापार आतङ्कवाद चलाएको भारत जो एन्टी चाइनिज फोबियामा यो चलायो, त्यो स्वयं भारतलाई ब्याकफायर भएको छ। जस्तो पूर्वी पाकिस्तान टुक्रायो, बङ्गलादेश निर्माण भयो। आखिर बङ्गलादेश पनि त भारतलाई ब्याकफायर त भयो नि त। बङ्गलादेश पनि भारतको अनुकूल त हुन सकेको अवस्था छैन हैन। बङ्गलादेशमा पनि के भन्दा अब इन्डियासँग निकट भएर गएकोमा शेख हसिना वाजेदप्रतिको बङ्गलादेशी जनताको आक्रोशको परिणाम पनि हो। किनभने अमेरिकनले चाहेर मात्रै शेख हसिना वाजेद बहिर्गमन भएको अवस्था त होइन, त्यहाँको जनमत पनि हो। त्यो पनि के भन्दा भारतलाई ब्याकफायर भएको छ। आखिर बङ्गलादेशै पनि भारतको त्यस्तो अनुकूल भएको अवस्था त छैन हैन। जस्तो नेपालमा राजालाई सिद्ध्याएपछि ल नेपालको राजा चीन परास्त भयो, ऊ परास्त भयो भनेर अमेरिकनसँग मिलेर जो नेपालमा राजतन्त्र सिद्ध्यायो, त्यो पनि भारतको लागि अनुकूल त भएको त छैन। किनभने त्योभन्दा अझ अझ प्रतिकूल हुँदै होला, परिस्थिति त त्यतातिर गइरहेको छ नि। त्यसैले दक्षिण एसियामा पश्चिमाहरूलाई चीनले काउन्टर दिएको छ होला, चीनको कारण जस्तो सन्तुलन कायम भएको छ। किनभने जब भारत पश्चिमा मार्फत एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबिया बोकेर आउँछ भने अब चीन पनि त्यही किसिमले आउँछ हैन। उसले पनि के भन्दा पश्चिमा प्लेटफर्म मार्फत नै भारतलाई भारत मार्फत आउने पश्चिमालाई उसले पनि काउन्टर दिन्छ। अहिले भइरहेको त्यही हो। जस्तो पाकिस्तानमा भारत त छैन नि, तर पाकिस्तानमा चीन नरहेको भए अहिले पाकिस्तान कहाँ हुन्थ्यो, हैन? अहिले पाकिस्तान जस्तो चीन नरहेको भए, पाकिस्तानमा चीनको उपस्थिति नरहेको भए अहिले पाकिस्तान कहाँ जान्थ्यो? भारतको उपस्थिति त पाकिस्तानमा छैन। जस्तो बङ्गलादेशमा के हुन्थ्यो चीन नरहेको भए, जस्तो नेपालमा के हुन्थ्यो चीन नरहेको भए, श्रीलङ्कामा के हुन्थ्यो चीन नरहेको भए, हैन? यसकारण बिमस्टेक र सार्क राष्ट्रहरूको सन्दर्भमा पुटिनको भ्रमणले भारतको एन्टी चाइनिज र एन्टी पाकिस्तानी फोबियालाई तोडिदिएर मध्यस्थता गर्न सक्यो भने एसियाबाट पश्चिमाहरूको पूर्ण रूपमा बहिर्गमन हुनुको विकल्प छैन र पश्चिमाहरूको आतंकवादको पनि एसियाबाट अन्त्य हुने छ। त्यो एसियाली जनताको सुख समृद्धि र शान्तिको लागि एउटा सकारात्मक कदम पुटिनको यो भ्रमणले, भारत भ्रमणले निभाउन सक्छ। धन्यवाद।